ऊर्जा तथा पर्यटन क्षेत्रमा न्यूनतम 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्थासहित मौद्रिक नीति सार्वजनिक, अनिवार्य नगद अनुपातको सीमा 4%मा झारियो। सेयरको मूल्य 20% सम्मले घटेको अवस्थामा मार्जिन कल नगरिने, व्यक्तिगत ओभरड्राफ्टमा कडाइ, सुन आयातको व्यवस्था खुकुलो, मौद्रिक नीतिमाथि निजी क्षेत्रको मिश्रित प्रतिक्रिया। र अनुगमन गरेर त्रास देखाउने तर कैफियत फेला पर्ने उद्योगलाई उन्मुक्ति दिने मन्त्री खनाल मालपोत कार्यालयको अनुगमनमा घुसखोरीको ट्याग हट्ने गरी काम गर्न कर्मचारीलाई निर्देशन। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्था परिमार्जन गरी वाणिज्य बैंकहरूले ऊर्जा तथा पर्यटन क्षेत्रमा लगानी गर्नुपर्ने सीमा बढाएको छ। राष्ट्र बैंकले वाणिज्य बैंकहरूले ऊर्जा तथा पर्यटन क्षेत्रमा न्यूनतम 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्थासहित आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर डाक्टर चिरञ्जिवी नेपालले बुधबार सार्वजनिक गरेको 140 बुँदे नीतिमा कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जाको 10%को सीमालाई भने यथावत राखिएको छ। प्राथमिकता प्राप्त क्षेत्रमा विकास बैंकले कुल कर्जाको 15 र वित्त कम्पनीहरूले 10% कर्जा प्रवाह गर्नुपर्ने हालको व्यवस्था यथावत राखिएको छ।
वाणिज्य बैंकहरूले आफ्नो कुल कर्जाको न्यूनतम 25% प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्थालाई परिमार्जन गरी कृषि क्षेत्रमा न्यूनतम 10%, ऊर्जा तथा पर्यटन क्षेत्रमा न्यूनतम 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ र विकास बैंक वित्त कम्पनीहरूले समेत प्राथमिकता प्राप्त क्षेत्रमा आफ्नो कुल कर्जाको न्यूनतम क्रमशः 15% र 10% कर्जा प्रवाह गर्ने व्यवस्था यथावत कायम गरिएको छ। वाणिज्य बैंकहरूलाई सबै प्रदेशहरूमा प्राथमिकता प्राप्त क्षेत्रमा कर्जा प्रवाह गर्न प्रोत्साहित गरिनेछ।
राष्ट्र बैंकले चालु आर्थिक वर्ष कृषि, ऊर्जा, पर्यटन लगायत क्षेत्रलाई प्राथमिकता प्राप्त क्षेत्रमा राखी कुल कर्जाको 5-5% ऊर्जा र पर्यटनमा लगानी गर्नुपर्ने व्यवस्था गरेको थियो। प्राथमिकता प्राप्त क्षेत्रमा 25% लगानी गर्नुपर्ने व्यवस्था अनुसार वाणिज्य बैंकहरूले जेठ मसान्तसम्म 4 खर्ब 88 अर्ब 68 करोड प्रवाह गरेका छन्। यो कुल कर्जाको 23.6% हो। राष्ट्र बैंकले वाणिज्य बैंकहरूले विपन्न वर्गमा लगानी गर्नुपर्ने न्यूनतम 5%को सीमालाई यथावत राखेको छ भने विकास बैंकको 4.5 र लघुवित्तको 4%को सीमालाई बढाएर 5% पुर्याएको छ।
वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीहरूले आफ्नो कुल कर्जा लगानीको क्रमशः 5%, 4.5% र 4% विपन्न वर्गमा लगानी गर्नुपर्ने व्यवस्थालाई परिमार्जन गरी तिनै वर्गका संस्थाहरूका लागि यस्तो कर्जा लगानीको न्यूनतम सीमा 5% तोकिएको छ।
राष्ट्र बैंकले ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा स्थायी तरलता सुविधा दर 7%बाट 6.5%मा झारेको छ भने तल्लो सीमाको रूपमा 2 हप्ते निक्षेप सङ्कलन दर 3%बाट बढाएर 3.5% पुर्याएको छ। अल्पकालीन ब्याजदरमा हुने उतार चढावलाई न्यूनीकरण गर्न ब्याजदर करिडोरको परिधि केही साँघुरो बनाइएको राष्ट्र बैंकले बताएको छ। ब्याजदर करिडोर अन्तर्गत 2 हप्ता अवधिको रिपो दरलाई नीतिगत दरको रूपमा लिइने व्यवस्थालाई निरन्तरता दिई हाल कायम 5%को रिपो दरलाई यथावत राखिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपातको सीमा 4%मा घटाइएको छ। राष्ट्र बैंकले तरलता प्रवाह बढाउन र बैंकहरूको आधार दरमा कमी ल्याउन अनिवार्य नगद अनुपातको सीमा घटाइएको बताएको छ।
बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने विद्यमान अनिवार्य नगद अनुपात वाणिज्य बैंकहरूका लागि 6%, विकास बैंकका लागि 5% र वित्त कम्पनीका लागि 4% रहेकोमा आर्थिक वर्ष 75-76 देखि वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनी सबैले 4% अनिवार्य नगद अनुपात कायम गर्नुपर्ने व्यवस्था गरिनेछ। अनिवार्य नगद अनुपातमा गरिएको कटौतीबाट करिब 48 अरब थप तरलता प्रवाह हुनका साथै ब्याङ्कको आधार दरमा समेत कमी आउने विश्वास गरिएको छ।
हाल अनिवार्य नगद अनुपातको सीमा वाणिज्य बैंकका लागि 6%, विकास बैंकका लागि 5% र वित्त कम्पनीका लागि 4% छ। अनिवार्य नगद अनुपातमा गरिएको कटौतीबाट 48 अर्ब थप तरलता प्रवाह हुने राष्ट्र बैंकको अनुमान छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूले सेयरको धितोमा प्रवाह गर्ने मार्जिन प्रकृतिको कर्जाको सीमा 40बाट 25%मा झारेको छ। राष्ट्र बैंकले 28 मध्ये 25वटा वाणिज्य बैंकको चुक्ता पुँजी 8 अर्ब पुगेको तथा जगेडा कोषको आकार समेत बढेकाले मार्जिन प्रकृतिको कर्जाको सीमा 25%मा झारेको हो।
राष्ट्र बैंकले सेयरको कर्जाको सुरक्षणका लागि राखिएको सेयरको मूल्य 20% सम्मले घटेको अवस्थामा मार्जिन कल गर्न नगर्ने व्यवस्था गरेको छ।
सेयरको धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जामा कर्जाको सुरक्षणका लागि राखिएको सेयरको मूल्य 20% सम्मले घटेको अवस्थामा मार्जिन कल गर्न बाध्य नहुने व्यवस्था गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूले सेयरको धितोमा प्रवाह गर्ने मार्जिन प्रकृतिको कर्जा प्राथमिक सूचीको हिसाबले 40%बाट घटाई 25%सम्म मात्र प्रवाह गर्न पाउने व्यवस्था गरिनेछ।
राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूबाट प्रदान हुँदै आएको ओभरड्राफ्ट लगायत रिभल्भिङ प्रकृतिका व्यक्तिगत कर्जा सुविधाको सीमा पनि 75 लाखबाट 50 लाखमा झारेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने व्यक्तिगत ओभरड्राफ्ट र यस्तै प्रकृतिका अन्य कर्जालाई नियन्त्रण गर्न थप नीतिगत व्यवस्था गर्ने पनि बताएको छ।
बैंक तथा वित्तीय संस्थाहरूबाट प्रदान हुँदै आएको ओभरड्राफ्ट लगायतका रिभल्भिङ प्रकृतिका व्यक्तिगत कर्जा सुविधाको सीमा 75 लाखबाट 50 लाख कायम गरिनेछ। साथै बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत ओभरड्राफ्ट र यसै प्रकृतिका अन्य कर्जालाई नियन्त्रण गर्न अब थप आवश्यक नीतिगत व्यवस्था गरिनेछ।
राष्ट्र बैंकले मौद्रिक नीति मार्फत घरजग्गाको मूल्यमा भइरहने उतार चढावलाई प्रतिबिम्बित गर्ने घरजग्गा मूल्य सूचकाङ्क तयार गर्न सर्वेक्षण सम्बन्धी काम अगाडि बढाउने घोषणा गरेको छ। राष्ट्र बैंकले सुन आयात सम्बन्धी व्यवस्था खुकुलो बनाएको छ। सुनचाँदी व्यवसायीहरूका लागि वाणिज्य बैंकहरूले सुन आयात गर्दा दैनिक आयात गर्न तोकिएको सीमाभित्र रही एक महिनासम्मको आयात गर्न पाइने परिमाण आवश्यकता अनुसार उक्त महिनाको जुनसुकै समयमा वा एकमुष्ट आयात गरी बिक्री वितरण गर्न सक्ने व्यवस्था मिलाइने मौद्रिक नीतिमा उल्लेख छ।
सुन चाँदी व्यवसायीहरूको लागि वाणिज्य बैंकले सुन आयात गर्दा दैनिक आयात गर्न तोकिएको सीमाभित्र रही एक महिनासम्मको आयात गर्न पाइने परिमाण आवश्यकता अनुसार उक्त महिनाको जुनसुकै समय वा एकमुष्ट आयात गरी बिक्री वितरण गर्न सक्ने व्यवस्था मिलाइनेछ।
यस्तै सुनचाँदी व्यवसायीहरूले राष्ट्र बैंकबाट इजाजत लिई विदेशी, गैरआवासीय नेपाली र कूटनीतिक नियोगका पदाधिकारीलाई स्वदेशमै परिवर्त्य विदेशी मुद्रामा सुनका गरगहना बिक्री गर्न पाउने र त्यसलाई निर्यात गरेको मानी सुन उपलब्ध गराउने व्यवस्था मौद्रिक नीतिमा गरिएको छ। मौद्रिक नीतिप्रति सरकारवालाहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाले मौद्रिक नीतिमा गरिएका व्यवस्थालाई लिएर मिश्रित प्रतिक्रिया दिएका हुन्। अनिवार्य नगद अनुपातको सीमा घटाइएकामा बैंकरहरूले स्वागत गरेका छन्, तर नेपाल उद्योग वाणिज्य महासंघले भने शोधनान्तर घाटा कम गर्ने कार्यक्रम नल्याइएको गुनासो गरेको छ।
नयाँ बजेटलाई प्रोत्साहन गर्ने मोनिटरी पोलिसी आएको छ, हामीलाई खुसी लागेको छ। त्यस्तो ठुलो सरप्राइजहरू केही पनि आएको छैन गत मोनिटरी पोलिसीमा जस्तो। अब यसमा यो मिक्स्ड ब्याग भन्छु म, कुनै कुनै चिज हामी खुसी छौँ, कुनै कुनै चिजले चाहिँ हामीलाई अलिकति कन्सर्न देखाउने पर्ने अवस्था छ। जस्तै अब हरेक ब्याङ्कको आफ्नो होला, मेरो ब्याङ्क हेर्दाखेरि चाहिँ स्प्रेडलाई 5%बाट 4.5 गर्दाखेरि जुन चाहिँ इफिसियन्सी छ स्प्रेडले लिएर आउने, त्यसले चाहिँ अलिकति त्यसलाई नकारात्मक प्रभाव पार्छ कि भन्ने हुन्छ। तर ठिकै छ, सिआरआर अलिकति घटेको छ र जुन ग्रामीण शाखाहरू खोलेको छौँ, रिमोट शाखाहरू, त्यसमा चाहिँ एसएलआर सिआरआर नलाग्ने भनेर जुन आएको छ त्यो पनि राम्रै कुरा जस्तो लाग्छ मलाई।
चिन्ताको विषय चाहिँ शोधान्तर घाटा नै हो। हाम्रो शोधान्तर घाटालाई को मेन्सन चाहिँ गरियो दुई तिनचोटि, तर शोधान्तर घाटा कसरी घटाउने भन्ने कुरा कुनै ठोस कार्यक्रम चाहिँ सुनिएन, होइन। अब किनभने मलाई लाग्छ आउने समयमा शोधान्तर घाटा एउटा ठुलो विषय रहन्छ। फेरि अर्को कुरा जुन रेमिटेन्सको जुन प्रवाह छ, यो चाहिँ जति डलर हाम्रो डिप्रिसिएट भएको छ, हाम्रो नेपाली जति डलरसँग डिप्रिसिएट भएको छ त्यति नै बढेको छ मोटामोटी, भनेपछि कुनै किसिमले रेमिटेन्स नबढेको जस्तो स्थिति देखिएको छ र शोधान्तर घाटा पनि यसरी भएकोले अलिकति चिन्ताको विषय चाहिँ देखिएको छ।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणि खनालले घुसखोरीको आरोप नलाग्ने गरी काम गर्न मालपोतका कर्मचारीलाई निर्देशन दिनुभएको छ। मन्त्री खनालले बुधबार राज्यमन्त्री रामकुमारी चौधरी र मन्त्रालयका सचिव गोपीनाथ मैनालीलाई साथै लिएर कलङ्की स्थित मालपोत कार्यालयको अनुगमन गरी मालपोतका कर्मचारीमाथि सेवाग्राहीले घुसखोरीको आरोप लगाउने गरेको भन्दै त्यस्तो आरोप लाग्ने अवस्था आउन नदिन निर्देशन दिनुभयो। मन्त्री खनालले आफूले बहाली गरेपछि मालपोतका 72 जना कर्मचारी निलम्बनमा परिसकेको भन्दै काम गरे बापत सेवाग्राहीसँग घुस लिने काम बन्द गर्न निर्देशन दिनुभयो। निर्देशन दिनु पहिले मन्त्री खनालले कलङ्की मालपोत कार्यालयका प्रमुखसँग सेवाग्राहीले मालपोतका कर्मचारीमाथि किन घुसखोरीको आरोप लगाउने गरेका हुन् भनेर प्रश्न गर्नुभयो।
माल र नापीप्रति देशभरि भइरहेको जनतामा एउटा अलिकति नकारात्मक छ भन्ने हामीले बोल्नु भएन।
नेगेटिभ सन्देश
त्यो के भन्छन् भने त्यो भ्रष्टाचारको अखाडा हो, त्यहाँ चाहिँ नि कहिले पनि त्यो शुद्ध हुँदैन भन्ने जुन छ एउटा, यसलाई हामीले मेटाउनु पर्यो। त्यसको लागि हामीले सिस्टममा ल्याउने हो। त्यो मेटाउने भनेको त हाम्रा सबै कुराहरू चुस्त दुरुस्त हुनु पर्यो र हाम्रा सबै चाहिँ नि एउटा सेटमा हुनु पर्यो। त्यो भएपछि मात्रै त्यो जाने हो, नभए त चाहिँ नि अहिले म यो मन्त्रालय सम्हालिसकेपछि अहिले पछिल्लो रेकर्ड कति छ भन्नुहुन्छ भने माल र नापीबाट मात्रै निलम्बित सायद 72 जना कि कति पुगेको छ, मैले हेरिरहेको छु। 72 जना अहिले यो 4 महिनाभित्र चाहिँ निलम्बनमा छ। यस्तै भयो भने त दिनदिनै नापी कार्यालय त सकिँदै जाने भयो, कर्मचारी नै सकिँदै जाने भयो, हाम्रो माल नै सकिँदै जाने भयो।
जवाफमा मालपोत प्रमुखले सम्पूर्ण कागजात पेश नगरी जग्गाको काम गर्ने नगरेको र त्यही कारण सेवाग्राहीले अनावश्यक आरोप लगाउने गरेको बताउनुभयो।
खालि मालपोतमा चाहिँ यो भएन ऊ भएन भन्ने कागज फर्काउँछन्, खालि पैसा नभई काम गर्छन् भन्ने यो होइन। हामीले मालपोतमा नपुगी कागज नपुगी त गर्न भएन, कागज पुगेन तपाईँहरूको चाहिँ यो पेपर ल्याउनुहोस् भन्दाखेरि हामीलाई चाहिँ
कागज पुर्याउनको लागि के सजिलो गर्नु पर्यो?
होइन, त्यही त
पैसा नभएर यसले यसो गर भन्ने आक्षेप लागेको छ, त्यो नितान्त गलत हो।
मालपोत प्रमुखले यो जवाफ दिनु पहिले मन्त्री खनाल सामु सेवाग्राहीले कर्मचारीले सबै कागजात पेश गर्दा पनि घुस खानका लागि अनेक बहानाबाजी गर्ने गरेको गुनासो गरेका थिए।
सम्बन्धित गाविस वा नगरपालिकाले सिफारिस दिइसकेपछि मोठले, रोका हेर्ने ठाउँले सबैले चाहिँ टक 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 काम गर्दै चाहिँ त्यसलाई तत्कालै त्यही दिनमै चाहिँ तपाईँको चाहिँ सेवा प्रवाह गरेर पठाइदिनु पर्यो।
दिइसकेपछि
हेर्नुहोस् कि यो भएन त्यो भएन, यहाँ यस्तो भयो त्यहाँ यस्तो भयो, यो सबभन्दा दुःखको कुरो त यो हो।
सेवाग्राहीको गुनासोपछि मन्त्री खनालले काम छिटो छरितो गर्नका लागि के सहयोग चाहिन्छ भनेर प्रश्न गर्दा कर्मचारीले सेवाग्राहीले विवरण भर्न नजान्दा काममा ढिलासुस्ती भएको भन्दै तेस्रो पक्षबाट विवरण भर्ने व्यवस्था मिलाउनु पर्ने बताए।
यहाँ चाहिँ एउटा जग्गा किनबेच गर्नेहरूको पछाडि दसौँजना लाइन लाएर आउन नपरोस्, उसले सजिलै प्राप्त गर्नुको लागि के गर्नु पर्यो?
डाटाहरू दिने दिने गएर हजुर भरिदिनुहोस् भनेर त्यो भरिसकेपछि कुनै एजेन्सीलाई क्या बाहिरी एजेन्सीले त्यो रेकर्डहरू भरेर ल्याउने एजेन्सी दिने, अथराइज एजेन्सी, त्यो गभर्मेन्टबाट उसले मान्यता प्राप्त होस्, उसले यो सबै भर्न सकोस् कम्प्युटरबाट।
यो हेर्नुहोस् त, यो कस्तो लाग्छ, यो कुनै हुन्छ, हामीले केही गर्न सक्छौँ यसमा?
त्यो आएर हामी कहाँ आइसकेपछि हामीले जस्ट रेकर्ड मात्र चेक गर्न पाऊँ, लिने दिने ठिक छ छैन, दिनेको नाममा यो जग्गा छ छैन, त्यो रेकर्ड मात्र हामीले चेक गर्न पायौँ र त्यस्तो गभर्मेन्टको अथराइज एजेन्ट बाहिर राख्यौँ भने सजिलो हुन्छ।
हजुर, यो दुनियाँ गर्न नपर्ने चाहिँ हुँदैन भन्ने।
मालपोत कार्यालयमा सेवाग्राही भन्दा बिचौलियाको बढी भिड लाग्ने गरेको छ। एफएम रेडियोहरूले गीत सङ्गीत प्रसारण गरे बापत सर्जकहरूलाई रोयल्टी दिने भएका छन्। एफएम रेडियोहरूले आफ्नो प्रसारण क्षमताका आधारमा सर्जकहरूलाई गीत सङ्गीत प्रसारण बापत आगामी चालु वर्षदेखि नै रोयल्टी दिने भएका हुन्। सामुदायिक रेडियो प्रसारक सङ्घ एकोर्याब, ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बान र रोयल्टी सङ्कलन समाजबीच रोयल्टी दिने सम्बन्धी सम्झौता भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले बुधबार पत्रकार सम्मेलन गरी सम्झौताबारे जानकारी गराएको छ। सम्झौताअनुसार 100 वाटसम्मका रेडियोले वार्षिक 2500, 101देखि 500 वाटसम्मका रेडियोले वार्षिक 4500, 501देखि 1000 वाटसम्मका रेडियोले वार्षिक 8000 र 1001 वाटभन्दा बढी क्षमताका रेडियोले वार्षिक 12,000का दरले रोयल्टी दिनुपर्नेछ।
सङ्गीत रोयल्टीको दर रेट दुवै पक्षको आपसी समझदारीमा निम्न बमोजिम निर्धारण गरिएको छ। 1 वाटदेखि 100 वाटसम्म वार्षिक 2500, 1 वाटदेखि 500 वाटसम्म वार्षिक रु 4500, 501देखि 1000 वाटसम्म वार्षिक 8000, 1000 वाटबाट भन्दा माथि वार्षिक रु 12,000।
सम्झौता अनुसार रोयल्टी सङ्कलन समाजले अनुमति दिएपछि मात्र रेडियोहरूले गीत सङ्गीत प्रसारण पाउनेछन्। एकोर्याब र बानले प्रत्येक आर्थिक वर्षको रोयल्टी पुस मसान्तसम्म रोयल्टी सङ्कलन समाजलाई तिर्नका लागि आफ्ना सदस्य रेडियोहरूलाई निर्देशन दिने सम्झौता भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले रेडियोहरूले रोयल्टी तिर्ने सम्झौता सर्जकहरूका लागि निकै ठूलो उपलब्धि भएको भन्दै यो सम्झौता टेलिभिजन र सार्वजनिक यातायातमा पनि लागू गराउने बताउनुभयो।
जीवनको महत्त्वपूर्ण अङ्ग चाहिँ त्यसलाई बनाउने, तर लेखक अथवा स्रष्टा, सङ्गीतकार, गायक गायिका, वाद्यवादक के के पर्छ यसमा, ती सबै चाहिँ अलग हुने कुरा हुन सक्दैन थियो र सक्दैन पनि। र टेलिभिजनहरूको हकमा पनि यो प्रक्रिया सुरुवात हुनुपर्छ र गरिन्छ।
संसदीय समितिले प्रतिलिपि अधिकार ऐन 2059 अनुसार रचनाकार, सङ्गीतकार, गायक र लेखकले सिर्जनाको प्रयोग बापत पाउनुपर्ने रोयल्टी कडाइपूर्वक उठाई वितरणको व्यवस्था गर्न 3 वर्ष पहिले निर्देशन दिएको थियो। सेयर बजारले नेपाल राष्ट्र बैंकको मौद्रिक नीतिलाई रातो झण्डा देखाएको छ। मौद्रिक नीति सार्वजनिक हुनु पहिले 15 अङ्कले बढेको सेयर बजार मापन गर्ने परिसूचक अन्तिममा घटेको छ। परिसूचक अन्तिममा 0.29 अङ्कले घटेर 1205.64 अङ्कमा कायम भएको हो। बजार खुलेदेखि नै बढेको परिसूचक गभर्नर डाक्टर चिरञ्जिवी नेपालले मौद्रिक नीति सार्वजनिक गर्न सुरु गरेपछि ओह्रालो लागेको हो। खास गरी वाणिज्य बैंक समूहका कारण परिसूचक रातो भएको हो। बिमा, विकास बैंक, वित्त, जलविद्युत र अन्य समूहको परिसूचक सामान्य अङ्कले तथा लघुवित्त समूहको परिसूचक 28.45 अङ्कले बढेको दिन वाणिज्य बैंक समूहको परिसूचक 1.88 अङ्कले घटेको छ। परिसूचक घटे पनि कारोबार रकममा भने सुधार आएको छ। बुधबार 47 करोड 61 लाख 66 हजार रुपैयाँको सेयर किनबेच भएको छ। यो कारोबार रकम मङ्गलबारको तुलनामा करिब 19 करोड रुपैयाँले बढी हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ऊर्जा तथा पर्यटन क्षेत्रमा न्यूनतम 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्थासहित मौद्रिक नीति सार्वजनिक, अनिवार्य नगद अनुपातको सीमा 4%मा झारियो। सेयरको मूल्य 20% सम्मले घटेको अवस्थामा मार्जिन कल नगरिने, व्यक्तिगत ओभरड्राफ्टमा कडाइ, सुन आयातको व्यवस्था खुकुलो, मौद्रिक नीतिमाथि निजी क्षेत्रको मिश्रित प्रतिक्रिया। र अनुगमन गरेर त्रास देखाउने तर कैफियत फेला पर्ने उद्योगलाई उन्मुक्ति दिने मन्त्री खनाल मालपोत कार्यालयको अनुगमनमा घुसखोरीको ट्याग हट्ने गरी काम गर्न कर्मचारीलाई निर्देशन। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।